उठाएर आफै खटेर है, कति कति कहाँ कहाँ गएर चन्दाहरू उठाउनु भयो अरे।
काली कपालिनी दुर्गा क्षमा शिवा धात्री।
के हो यो चाहिँ? ए, साथीहरू लिएर आउँछु, साथीहरू लिएर आउँछु। खाना नपकाए यहीँ आइज भन्छ है। अपुइ, सबैजना उता।
उसलाई के ल्याइदियो फेरि?
Thank you. Hello everyone, good morning, नमस्ते। मसँग चाहिँ छ आज सावन र मेरो छोरी। के भयो उसलाई?
हजुर, सुत्नु आँटेको होला।
सो हामी चाहिँ आज चाहिँ हो शिवरात्रि हो, अन्त ह्याप्पी शिवरात्रि टु एभ्री वान भनिदिउँ।
Happy Shivratri to everyone.
यो भिडियो चाहिँ शिवरात्रि सकिसकेर आउँछ है। अन्त अहिले चाहिँ हामी यहाँनिर चाहिँ एस्ट्रोलोजरकोमा आएको छु हो। शिव मन्दिरमा हामी भाउजूकोमा जहाँ बस्छु त्यहाँनिर चाहिँ एस्ट्रोलोजर हुनुहुन्छ नि त, वेस्ट बेङ्गलको चाहिँ सेकेन्ड टप एस्ट्रोलोजर अरे। त्यही भएर हामी यहाँ हेराउन आएको छु हो। अन्त के कस्तो छ अब देखाउनु चाहिँ सक्दिनँ म, कहाँ छ के छ हो, पछि भन्छु है।
यहाँ चाहिँ मेरो बुढी हो, यता हेर त बुढी, यो चाक मात्रै देख्यो। यहाँ चाहिँ मेरो बुढी हो।
म चाहिँ साग टिप्दैछु। यो चाहिँ के साग भन त?
यो चाहिँ स्यालेड खाने साग।
स्यालेड खाने साग हो। आस्थाहरूले पुरा मन पराउँछ हो, त्यही भएर चाहिँ अलिकति लगिदिउँ भनेको, भाउजूलाई सोधेर लगेको है। भाउजू चाहिँ पूजा जानुभएको छ, त्यही भएर।
खै ल।
हाम्रो सान्वी चाहिँ पूजाको लागि रेडी है।
लु सान्वी भन।
हेलो गाइस, म चाहिँ फुल टिपेर आएको थिएँ यो वाला।
अन्त भाइलाई रेस्ट गर्नु पनि दिएन भन।
आज चाहिँ भाइले रेस्ट गर्नु दिएन।
पूजा हो भनिदेऊ न सान्वी।
आज सरस्वती पूजा।
अनि गएको नि।
सरस्वती पूजा अरे आज।
शिवरात्रि भन।
शिवरात्रि।
अर्को हेर न हौ। आम्मामा ओ ओ। जाउँ।
सो गाइस, म चाहिँ यो साग टिप्दैछु अहिले, चाइनिज साग हो। मेरो छोरी चाहिँ आउनु खोज्दैछ हो। यो चाइनिज साग टिपेको यति मात्रै भन्नुहुन्छ होला है, तर यहाँ टिपिसकेको छु आधी। एक छाक भए पनि लैजाउँ भनेको। यो चाहिँ मासुमा खानु मिठो हुन्छ नि त ब्रोइलरमा हो। यो चाहिँ चाइनिज साग स्यालेड खानु मात्रै हो। अनि सप चाहिँ लैजाउँ कि नलैजाउँ भयो। एउटा बन्दकोपी लैजाउँ है एउटा। कसरी उखाल्छ? जरासँगै? कहाँ हौ? यहाँ त यसरी काटेको छ है। सकिनँ नि त, यो चुटाइदेऊ न एउटा। यो वाला एउटा बन्दकोपी पनि लानु पर्यो।
सानो भयो नि।
होस् न अन्त।
मार्ला नि। यहाँ दिदीहरूले मिहिनेत गरेर रोप्नु, तिमी चाहिँ उखालेर लाने साथीलाई।
भाउजूलाई सोधेर त हो। साथीहरू भन्दा पनि के मै खानु पर्दैन? आज भेज हो, आज शिवरात्रि, त्यही भएर आज यो खाने। आलु पनि ल्याएको छ घरबाट हो, आलु र यो खाने। मेरो साथीहरूलाई पनि त बिचरा खानु मन लाग्छ होला घरको सब्जीहरू।
लाग्छ तिम्रो साथीहरू पढ्नु।
यस्तो भन्छ उसले चाहिँ जहिले पनि मेरो साथीहरूलाई।
हावा त्यो आस्था त्यही, प्रियङ्का त्यही, आशिका दिदी त्यही।
आज आस्था आउँदैछ, बुझ्यौ? सो गाइस, अब चाहिँ म जाँदैछु आशिकाहरूकोमा हो। त्यहाँ चाहिँ किन भन्दाखेरि चाहिँ मेरो आस्था साथी आउँदैछ हो, कति दुबईबाट आफ्टर 1 इयर आउँदै होला। हामी चाहिँ हर साल भेट्छु है, अस्तिको साल आएको थियो है। अन्त त्यति बेला यो इयरिङ्स ल्याइदिएको थियो मेरो छोरीलाई होइन। अन्त त्यो मैले लगाइरहेको छु। अब योपालि चाहिँ के ल्याइदिन्छ हेरौँ है। अन्त मलाई त ल्याइदिएको छ भाइ मेरो लागि, मलाई थाहा छ, त्यसले मलाई भिडियो कल गरेर पनि देखाइसकेको छ हो। अब अरूलाई चाहिँ के ल्याइदिँदैछ मलाई थाहा छैन होइन। मेरो छोरीलाई चाहिँ के ल्याइदिँदैछ त्यो पनि थाहा छैन। आश चाहिँ गरेको होइन, तर भए पनि त्यसले चाहिँ मलाई भनेको थियो ल्याइदिन्छु ल भनेर। सो त्यही भएर जाँदैछु, आफ्टर 1 इयर भेट्दैछु मेरो साथीलाई हो। अनि प्रियङ्का, आशिकालाई पनि थुप्रो भएको थियो नभेटेको, प्रियङ्कालाई त भेटिरहन्छु हो। त्यही भएर चाहिँ आज म जाँदैछु, सावन चाहिँ घर जान्छ। अन्त अब यहाँ प्याजको पत्ता पनि हल्का लानु पऱ्यो एक दुईवटा, त्यो चाहिँ भयो, यति लान्छु। अन्त सावनले चाहिँ त्यो भनेकोहरू चाहिँ त्यो यतिकै जिस्केर भनेको, उसले पुरा जिस्किबस्छ नि त मेरो साथीहरूसँग हो। त्यही भएर कि साँच्चीकै भनेको तिमीले मेरो साथीहरू भनेर? मलाई थाहा थियो क्या। ऊ चाहिँ पुरा जिस्किन्छ नि त, उहिलेदेखिको हो क्या, यिनीहरू मसँग रिलेसन हुँदादेखिको चिनेको सबलाई होइन। अन्त त्यही भएर चाहिँ ऊ जिस्किबस्छ। अन्त दिदीहरू भयो, आशिकालाई चाहिँ दिदी भन्छ, आस्था चाहिँ सँगै पढेको उसँगै क्लासमेट हो, अनि प्रियङ्का चाहिँ मेरो साथी। अन्त त्यसरी भेटेर चाहिँ यिनीहरू पुरा जिस्किबस्छ है, माइन्ड नगर्नुहोस् होला। ल अब टिपुमै। मेरो छोरी चाहिँ साइकल चलाउँदैछ यहीँ।
भयो।
सब्जी चाहिँ भइसक्यो हो। अन्त नि अघि चाहिँ मैले त्यो भन्नै बिर्सेछु क्या, भिडियो कन्टिन्यू गर्नै बिर्सेछु। हामी चाहिँ त्यहाँ हेराउनु गएको थिएँ होइन, हाम्रो चाहिँ चिनो हेर्नु गएको थिएँ होइन। अन्त चिनो चाहिँ एकदम राम्रो हेर्नु हुँदो रहेछ है। अब के भन्यो कस्तो त्यो त म भन्नु सक्दिनँ है, आफ्नो आफ्नो हुन्छ, त्यही भएर। सो अन्त यहाँ चाहिँ के हुँदैछ भन्दा चाहिँ नि शिवरात्रिको चाहिँ पूजा हुँदैछ हो। अन्त भाउजूहरूको घरदेखि उहाँ माथि तल छ, म चाहिँ अहिले गएर त्यहाँ देखाउँछु तपाईँहरूलाई है। त्यहाँनिर चाहिँ नि यहाँ हाम्रो भाउजू, अन्त भाउजू जहाँ बस्नुहुन्छ नि रेन्टमा, यहाँको दिदी, अन्त उतापट्टिको दिदी, अनि यता जति छ नि यो एरियामा जति आन्टी दिदीहरू हुनुहुन्छ है, हाम्रो भाउजूहरू मिलेर चाहिँ चन्दा उठाएर आफै खटेर है, कति कति कहाँ कहाँ गएर चन्दाहरू उठाउनु भयो अरे। अन्त आफै आफै डोनेसन दिएर हो। अन्त चाहिँ एउटा मन्दिर बनाउनु हुँदैछ है। त्यो मन्दिरको लागि पनि हाम्रो भाउजूहरूले चाहिँ पुरा फाइट गर्नुभएछ है। अब फाइट भन्दा पनि त्यो अब मान्छेहरूलाई भन्नु है, कतिले अब्जेक्सन लाउँछ त्यस्तोमा होइन, बाटोको छेउमा बनायो मन्दिर हेनतेन हो त्यस्तोहरू हुन्छ है। अनि यहाँ पनि त्यस्तै भयो होला, भयो भन्दै थियो है। अन्त तर पनि हार मानेन भाउजूहरूले। अनि त्यत्तिको हिम्मत र आँट चाहिँ हुनुपर्छ है एउटा औरत मान्छेहरू। औरत सबै लेडिस मात्रै छ यहाँ है, सबैको बुढाहरू चाहिँ पल्टनमा छ हो। अन्त तर पनि छोरी मान्छेहरूले मात्रै यत्तिको आँट गरेर चाहिँ त्यो मन्दिर खडा गरिसकेको छ हो। अन्त म अस्ति आउँदा छक्कै परेँ, यहाँ त मन्दिर बनिँदैछ। अस्ति कहिले आउँदाखेरि त थिएन हो। अनि अहिले देखाउँछु तपाईँहरूलाई कि त्यहाँनिर अन्त यत्रो ठुलो पूजा पनि लाउनु भएको छ आज हो। अन्त एकदम खुसी लाग्यो त्यो देखेर चाहिँ है। हाम्रो मम्मी बाबाहरूले पनि एकदम खुसी हुनुभयो है सबैजना सुनेर कि यहाँ मन्दिर बनाएछ हाम्रो भाउजूहरू मिलेर भनेर। अन्त चाहिँ अहिले म लान्छु तपाईँहरूलाई, आज शिवरात्रि ठिकै हो। अन्त आज चाहिँ उद्घाटन गरेको अरे त, ओपनिङ, शिव मन्दिरको ओपनिङ गर्नुहुँदैछ, त्यही भएर जानुभएको छ हो। अन्त म पनि त्यतैबाट भएर चाहिँ आशिकाहरूकोमा जान्छु। सो हेर्दै गर्नुहोस्। सो यहाँ चाहिँ आलु घरबाट अस्ति पठाइदिनु भएको साउनको हातमा। अन्त यहाँ चाहिँ इस्कुसको जरा चाहिँ यो चाहिँ मेरो आमाले भाउजूले पठाइदिनु भएको, मेघना भाउजूले दार्जिलिङबाट ल्याउनु भएको थियो अरे हो। अन्त यो यहाँ रबिता भाउजूलाई राखिदिउँ है एउटा, यो ठुलो चाहिँ राखिदेऊ त, म सानो आलु मिसाएर खान्छ हामी उता। यो ठुलो चाहिँ यहाँ राखिदेऊ त।
यो
यो एक छाक भए पनि हुन्छ हामीलाई त्यहाँ हो, आलु मिसाएर भए पनि खान्छौँ। अन्त अहिले ल्याएको सागहरू मेरोबाट चाहिँ कोसेली यही हो, मेरो साथीहरूलाई हो, भाउजूले रोपेको दुखाले मैले लाँदैछु। साउनले चाहिँ त्यस्तै भन्दै थियो मलाई है। अब प्याकिङ स्टार्ट भइसक्यो मेरो, अघिबाट प्याकिङ गरेको मैले चाहिँ हो। त्यो एउटा लुगा पनि यहीँ छ ल, यो चेन लगाऊ त यहीँ।
त्यो बक्सर कट्टुमा हाल्यो।
यो चाहिँ मैले लाने हो, यो चाहिँ त्यही छ, यो चाहिँ सब्जी हो।
चिनो कहाँ हाल्यो? चिनो कहाँ छ यहाँनिर? कहाँ छ?
यो चाहिँ साउनले लाने लुगा हो। यहाँबाट सानबीको लुगाहरू चाहिँ सानो भएको हाम्रो नानीले लाउँछ नि त, त्यही भएर चाहिँ यहाँ आदित्य छ।
भोलि बिहान लगिदिन्छु ल चिनो दादाको।
अन्त हाम्रो नानीकै लुगा पनि छ। हेर्नु न यस्तो हालत बनाएको छ भाउजू त आएर हरेस हुन्छ यो देखेर हो। त्यही भएर म चाहिँ यो सब सफा गरिवरी जान्छु हो। अन्त प्रियङ्कालाई पर्खेको मैले चाहिँ, अनि आस्था चाहिँ 2 बजी हिँडेँ अरे, त्यही भएर त्यता 5-6 बजी मात्रै आइपुग्छ। अनि प्रियङ्का चाहिँ छिटै आइज तँ र म बस्दै गरौँ रुममा भनेको छु। आशिकाको त अब रेस्टुरेन्ट छ आफ्नै होइन, ऊ त त्यहाँ बिजी होला है, त्यही भएर त्यसलाई डिस्टर्ब पनि नगरेको, त्यो जाओस् है भनेर। सो त्यही हो, अब चाहिँ मैले सब सफाइ गरिसकेर चाहिँ जान्छु। सब सफाइ गरेर भेटौँ गाइस। हामी चाहिँ हिँडेको आशिकाहरूकोमा हो। पूजा चाहिँ ऊ पर छ हेर्नु है, पर ऊ पूजा मन्दिर पनि त्यही बनाउँदैछ। म अब त्यहीँ गएर देखाउँछु, पूजा सक्यो होला अहिले चाहिँ।
सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातार्जगतो
यहाँ चाहिँ खाने जग्गा। हजुर खै मम्मा उसको
मन्दिर चाहिँ यही हो, सानोबडे है, चिटिक्क परेको बनिँदैछ अहिले फिलहालमा चाहिँ।
काली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।
के हो यो चाहिँ? ए ल बाई जाउँ, ऊ छ बाई गर
जय त्वं देवी चामुण्डे जय भूतार्तिहारिणी जय सर्वगतो
ठुलो मामालाई बाई गर। बाई सानबी, आऊ आऊ यहाँसम्म। अँ गएको नि, अब यहाँ साथीहरूकोमा गएको।
कुटुम्बिनी भूरि कुटुम्बिनी भूरि कृते जय जय हे शैलसुते।
ल थुतु गरौँ,
ॐ त्वमेव माता पिता त्वमेव त्वमेव बन्धु सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव।
चाचा छैन त। जु गरिदेऊ, खै जु गरेको सेवानी गर, सेवानी आउनु पूजा गर्नु जाउँ।
यहाँ चाहिँ पूजा सक्नु आँटेको अरे अब।
सर्वं मम देव देव त्वमेव
एकछिन बस्छ भन्दैछ।
त्यही त भनेको त।
सर्वं मम देव।
आमापट्टिको हौ। हुन्छ नि।
नचिन्ने भएछ त।
म नचिनेको
नचिन्ने, म पनि त चिनिनँ।
म बहिनीको साथी आयो क्या भनेको।
ला, तपाईँको छोरीको चिनिनँ नि। गएको नि अब। आधी सक्यो, आधी राखिदिएको छ।
कस्तो मान्छ हौ तर।
लु बाई बाई गरिदियो सबलाई। यता हौ, मलाई कहाँ हो त?
बाई बाई। लु नमस्ते गरिदेऊ, सेवानी गरिदेऊ, सेवानी गरिदेऊ,
लु आऊ। अघि त्यहाँ बाजेलाई सेवाने गरेर हो। बाई गरिदेऊ। ला लु,
बाई गरिदेऊ लु।
हात थुक्देऊ है बहिनीहरू सबले।
अहिले आउँछ अरे।
म अहिले आउँछु, उहीँ त हो म। साथीहरू लिएर आउँछु, साथीहरू लिएर आउँछु। खाना नपकाइ यहीँ आइज भन्छु है।
हिलो बस्नुपर्छ नि। यता यता उता। भाइ चाहिँ जानुहुन्छ के हो?
अँ जान्छ, त्यही उसलाई त हतार परेर नभए बस्दैन नि। ल जान्छु ल, तपाईँलाई पनि खै यता हेरौँ कस्तो दामी देखेछ। सबलाई राम्रै देखेछ।
हुन्छ भनेको।
ल आउँछु नि, अहिले भरे आउँछु।
फेरि आउनु नि।
हुन्छ भन।
बाई। खै ह्यान्डसेक गर बहिनीलाई, थुतु गर हात, बहिनीलाई हात थुतु गर, बहिनीलाई उसलाई हात थुतु गर्छ अरे। अर्को अर्को। हामी चाहिँ आइपुग्यो आशिकाको घर। लु सामान ल्याइदेऊ बुढा। पर्ख नानी पर्ख। ओइ सामान लिन आइदे, ओइ सामान लिन आइज न मेरो। यो मेरो साथी मलाई भेट्छस् कि पहिले मेरो छोरीलाई? ला यसले त ओइ मलाई कट गरिदिए है। यो चाहिँ किन कुर्तामा बसेको? मलाई भेट्दैनस्? ला मेरो साथी कति साल बाद म अपुइ सबैजना उता सबैजना मेरो छोरीसँग मलाई मा उयो गरेन। ओइ मलाई भेट्दैन, मलाई भेट्दैनस्, मलाई भेट्दैन।
मलाई त भेटेकै हो, कति भेट्नु।
तर त कति बार भेटेँ मेरो साथीलाई, झन् उहीँ जाउडा छ र पनि कति बार भेटेँ। नानी नानी गरिदेऊ न सबलाई।
छक्कै परेको सुन, छक्कै परेको हेरेर।
अँ ओइ नानी यहाँ हेर, ऊ आन्टीलाई गरिदेऊ न। आमा सावनले भ्यालेन्टाइनमा ह्याप्पी भ्यालेन्टाइन डे मेरो बुढी भनिसक्यो।
मलाई केही जानु सुन, यस्तो त्यो त पोस्ट पो हालिरहेको थिएस् त, बुढी भएपछि केही दिँदैन।
त्यही त हो त, त्यही त हो। बुढालाई त कसले भेटिनस् त।
नानु नानु यो खेलेर
ओइ मेरो बुढाको त इज्जतै छैन त
नानुलाई
नि। म सबलाई चिनाउँछु। He is my husband Ashika, is my husband Ashika, Priyanka, Sawan, Sawan Priyanka, Aastha, Sawan Sawan Aastha हो।
म गएको ल।
लु लु जाऊ जाऊ, तिमी अँध्यारो हुन्छ जाऊ। ओइ टिभी यहाँ ल्याएन, मलाई पनि यसो फिल गर न।
यहाँले
मेरो बुढाले
याद छ हामीले रोज एक दुसरालाई दिएको थियो नि।
अँ सावनलाई दे भन्दा के भनेको, चिया खिलाउँछु अरे, बरु 20 रुपियाँको चिया खिलाउँछु अरे। ला अहिले सुन्नु न टिस्के। ओ कपाल कलर मजा गरेछ त्यसले, मैले पनि कपाल कलर गरेँ त, बर्गन्डी गरेको।
भाइ
बिचरा सुहाएन अरे, ठिकै देखेको छ तर होइन।
कस्तो राम्रो देखेन त्यस्तो। यस्तो ठुलो छ नि त यसको नि।
ओइ अर्को कस्तो खाले लगाइछ हौ यो?
यो दुबईमा लगाएर
दुबईमा लगाएरसम्म खोलेको छैन रहेछ।
यस्तो
केही काम गरिनस् घरमा?
गरिन।
यस्तो फोन गरेको थियो कि मलाई, ओइ मलाई अल्छी लागिसक्यो कहिले आउनु अरे, घरमा आउँदा मेरो यस्तो हुन्छ है केटीहरू। सो अब चाहिँ हाम्रो गफ चल्छ गाइस। अब
हामीलाई चाहिँ के
हात दिनु, हात दिनु। लु लु
के लिएर कस्तो यहाँ काटेको यार।
लु लु जानु आँटी।
मैले सबलाई चाहिने एकदम किम्ती चिज ल्याएको छु।
By by.
सबैले गिफ्ट लिएर आएको छ।
अँ अनि एक्सचेन्ज क्या त। अँ अस्ति भनेको होइन। ए लु बाई बुढा, जिस्काएको हेर न सिरियस भएको देख्यो।
होइन त।
बाई, हेलमेट लगाऊ। सो गाइस यो चाहिँ आस्थाले ल्याइदिएको अरे मेरो छोरीलाई। के हो यो? मैले त के सोचेँ भने त रबर ब्यान्डहरू जस्तो सोचेँ नि, चक्लेट रहेछ,
मोजा औ मलाई ल्याइदिनुहोस्। यस्तो बेला देखाउँछ न मलाई रिस उठ्छ।
स्ट्रबेरी फ्लेभर रहेछ हो। अनि हामीलाई के ल्याइदिस् देखाइहाल न त अब।
हामी पर्खिन सक्दिनँ।
सोनुलाई के ल्याइदियो फेरि यसले?
पहिले मेरो छोरी।
ए मलाई Thank you नानी, के ल्याइदिनुहोस् त?
सोनुलाई ब्याग।
मलाई चाहिँ किन ब्याग ल्याइदिएको थाहा छ? डाइपरहरू हाल्नुहुन्छ भनेर थाहा थियो।
होइन ओइ है अँ
नानीले न म दिन्छु त।
राम्रो छ है। खै मेरो छोरीलाई चाहिँ ओ
अँ कल
ला।
my God, थाप्नुहोस्।
ओ विन्टरको मात्रै त्यही त विन्टरको ल्याइदियो पठाएको त जाडो थियो नि त। महिना भएर
होइन ठिकै भयो त।
फोटो खिच, फोटो खिच यसरी।
यो ल्याइदिएको छु कुनाफा सबै मिलेर खाला।
यहाँ मलाई खानु न।
फोटो खिच यहाँ।
टाइम छैन मेरो फोटो खिच्ने।
आस्ता यहाँ आइज नि त छिटो।
हामी चाहिँ यस्तो हुन्छौँ है भगवान्, के ना केटाकेटीहरू जस्तो भइहाल्छौँ क्या हामी आफै।
भयो। मेरो छोरी लुगा हेर्दै बस्छ यहाँ ल।
लुगा देखा न, लुगा लुगा
यहाँ ब्याग हेर्छस्, यो ब्यागको अलग खासियत छ, त्यो लागि मैले ब्याग भनेको।
किन के खासियत छ?
यो ला नानी होइन, यो भित्र उयो पनि छ।
चिया बनाउनु, चिया बनाएर खाइहाल्छु अब।
के छ मतलब?
वालेट।
यसले फाइदा उठाएछ, मैले उठाउनु पाइनँ गाइस फाइदा।
ब्याग मात्रै भनेको भए त ब्याग मात्रै पाउँथेँ हो।
तँलाई कसरी थाहा भयो यो भित्र वालेट छ भनेर?
मैले उहिले यसलाई हेरेर मैले यही ल्याइदिएँ भनेको।
यो चालु त भाइ, यो त यो कम त चालु भएको छ आजकल मेरो दोस्त।
ए हो वालेट, सुन न, वालेट चाहिएको थियो होइन, यो वालेट पनि छ यसमा।
खिच तँलाई। सोनुले गुलियो खाँदैन गाइस।
तैँले दुइटा पाइस् त्यो वालेट दिइहाल मलाई।
ए
अब यहाँ हेरी, Makeup bag.
के
Oh my god, this is partiality.
ओइ ए उयो के हो यसको त?
तिमीहरूको जुत्ता कति महँगो मगाएको होला मेकअप ब्याग
ओइ
तेरो यो कम हो हरामी,
हो। त्यही त।
हेर्न त्यहाँ। ल यो स्टाइल हो
प्लिज मलाई
आसिका,
आफ्नो
यो हेरेर त म र आशिका त पुरा डुबे जस्तो लाग्यो।
यो के हो? कार्ड पनि रहेछ, जाउँ यही दोकान।
ब्रान्डको, यो ब्रान्डै हो। एक्सक्युज मी,
यो वालेट मेरो हातमा स्वागत।
ए
मलाई चार्जर दिएको,
यो एकदम मन पर्यो मलाई चाहिँ। यो डाइपर हाल्नु होस् जेसुकै होस् होइन, तर मेरो लागि चाहिँ एकदम फाइदेमन्द छ यो चाहिँ।
दामी लाग्यो होइन? राम्रो होइन, राम्रो छ, राम्रो लाग्यो यार।
म त्यसलाई नकिनेको ब्याग यसले ल्याइदिन्छ भनेर। खै मेरो छोरीको देखाउँछु ल।
ल त्यो खिच चार्जर they न भाइ।
Welcome ए ओए, अर्को साल Welcome.
अच्छा thank you.
ए अँ अब त यो अब अहिले होइन, नेक्स्ट विन्टरमा लगाउँदा ठिकै हुन्छ, तर अहिले पनि त लगाउँछ, अहिले यो लगाइदिकन जाँदा हुन्छ नि।
अहिले पनि हुन्छ।
ओइ
दामी दामी ल्याइदिएछ जस्तो। सुरुवाल ठुलो लामै हुन्छ।
मैले ठुलो ल्याइदिएँ किन भन्दा नानीहरू छिट्टो बढ्छ नि त।
होइन, मजा मजाको रहेछ
यसले यो अस्ति जन्मिँदा ल्याइदिएको, यो अहिले ठिक्क हुँदैछ होइन।
हुन्छ।
अँ मजा मजाको ल्याइदिएछ है। Thank you मेरो साथीलाई।
लाग्छ है।
म मेरो गिफ्ट हेर ल।
यसले त हेर
मेरो
तँलाई होइन नि, तर सबलाई हो।
मलाई
खोज्छु खोज्छु नि, खोज्छु खोज्छु नि।
ल मेरो गिफ्ट।
आशिका तिम्रो बाँच्यो खुसी नै।
कहाँबाट ल्याएको थियो? ल मेरो गिफ्ट।
वा यो त बन्दकोपी घरमै फलेको होला।
बन्दाकोपी, प्याजको पत्ता,
लु यो चाहिँ ठिकै छ नि त गाइस।
ठिक छ यो। ल मेरो गिफ्ट।
के हो आलु?
लु अब यहाँ हामी बसिन्छ, खाएर सब्जी किन्नु नपरोस् भनेर। यही है मेरो गिफ्ट।
घरमा 3 दिनमा के खाएछु पठाएको होइन हौ, जिम छोडेको थिएँ नि त मैले।
थाहा छैन अरे। को हो भन न, मेरो साथी होइन, छनाको साथीहरू हो भन न।
अन्त टेन्सनमा एक महिना कति 2 महिना भएन
छोनाको साथीहरू
नाम भन त।
थाहा छैन
बर्थडेको ट्रेनिङ
प्रियङ्का, प्रियङ्का भन, प्रियङ्का आन्टी भन,
बर्थडे अब काटेर
आन्टी हो दिदी,
आशिका आन्टी,
कान्ति
आन्टी चाहिँ होइन, आशिका चाहिँ बोजू हो, पुरा नानी हो।
आस्था आन्टी, सोनु, सोनु छना। मलाई माया गर।
ये देखो स्टार्टिंग कर दूंगा, खराब हुआ।